नमस्कार अनि सबैलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। आज हामी तपाईहरुलाई पुनः एउटा नयाँ पर्यटकीय धनकुटाको पुनः एउटा नयाँ पर्यटक गन्तव्यको बारेमा देखाउनेछौँ। आजको गन्तव्य रहेको छ कार्कीछाप झरना। अब यो नमस्ते झरना त धेरैजना पुग्नु भएको छ, नमस्ते झरनासँग धेरै परिचित हुनुहुन्छ पूर्वका व्यक्तिहरू, त्यसै गरी धनकुटाका व्यक्तिहरू। तर यो नमस्ते झरनाभन्दा अलिकति माथि रहेको छ एउटा कार्कीछाप झरना। यो एकदम नितान्त नयाँ छ। यो झरना आज तपाईँहरूलाई हामी देखाउनेछौँ, कहाँ छ, कस्तो छ, कसरी जाने भन्ने सबै हामी तपाईँहरूलाई भिडियोमा देखाउनेछौँ। भिडियो हेर्दै गर्नुहोला। ल, यो पूर्वको चर्चित पर्यटकीय नगरी भेडेटारबाट हाम्रो यो झरनातर्फको यात्रा सुरु भइसकेको छ। यहाँभन्दा अलिक तल कार्कीछाप भन्ने स्थान छ, त्यो स्थानबाट हामी तपाईँहरूलाई राजमार्ग छोडेर त्योतर्फ जानेछौँ र झरना देखाउनेछौँ। ल, अहिले भने हामी यो कार्कीछाप आइपुगेका छौँ। अब यो कार्कीछापबाट हामी कार्कीछाप झरनातर्फ अघि बढ्नेछौँ। यहाँबाट भने यहाँ गाडी राखेर हिँड्दै जानुपर्ने हुन्छ। यो बोर्ड तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँबाट चाहिँ छिर्ने बाटो छ। करिब 1.5 किलोमिटर परतिर गयो त पर गएपछि हामी यो झरनामा पुग्नेछौँ। झरना कस्तो छ, यो एकदम कम व्यक्तिहरू पुग्नु भएको छ। त्यहाँ पुगेर हामी तपाईँहरूलाई आज झरना देखाउनेछौँ। अब हामी कार्कीछापबाट झरनातर्फको यात्रा सुरु गरिसकेका छौँ। बाटो समग्रमा कुरा गर्नुपर्दा राम्रै छ, खनिएको बाटो छ, हिँडेर जानलाई आनन्द छ। ल, तपाईँहरूले देख्न सक्नुहुन्छ यो पैदल यात्राका लागि चाहिँ राम्रो सिँढी निर्माण गरेको छ। यो भर्खरै निर्माण गरिएको सिँढी हो, झरनासम्म पुग्ने सिँढी हो। यो साँगुरीगढी गाउँपालिकाले निर्माण गरिदिएको छ। धनकुटाका अन्य पालिकाको तुलनामा साँगुरीगढी गाउँपालिका चाहिँ एउटा पर्यटकीय पालिका हो र यसले पालिका यो पर्यटक स्थलका लागि पूर्वाधार लगायत धेरै कुराहरू चाहिँ यो पालिका चाहिँ धेरै अगाडि छ। पर्यटन बुझेको पालिकाको रूपमा हामी लिन सक्छौँ। ल, यो यात्राका क्रममा चाहिँ हामी हरिबहादुर लमजुङ, हाम्रो किरण सर, त्यसै गरी तुमराज सर, रमेश दाई हुनुहुन्छ। यहाँ निर्मला ठुलियामा हुनुहुन्छ है यहाँ हाम्रो। अनि अचानक यहाँ हाम्रो किरण सरसँग बाटामा भेट भयो। यात्रा हाम्रो जारी छ।
किरण दाइले भविष्य दिइसक्यो त।
ल, हामीले चाहिँ यहाँ विभिन्न रुख, जङ्गल, बुट्यानहरू, जैविक विविधता देख्न सक्छौँ। यो एउटा तपाईँहरूले देख्न सक्नुहुन्छ लहर हो, यो परबाट आएको लहर हो। यो यसले चाहिँ बाटो क्रस गरेर यतापट्टि गएको हामी देख्न पाउँछौँ। यस्तै विभिन्न यो जैविक विविधताले भरिएको क्षेत्र पनि हामी देख्न सक्छौँ यो झरना जाने, कार्कीछाप झरना जाने बाटोमा। ल, अब भने हामी यो सिँढी निर्माण भएको क्षेत्र सकेर अब हामी सामान्य बाटो हिँड्नेछौँ। लगभग हामी आधी बाटो आइपुग्यौँ भन्ने एउटा लागिरहेको छ। हामी अब नेर नेर आइपुगेका छौँ, आधी बाटो आइपुगेका छौँ। अरू बाटो हामी हिँड्नेछौँ, जानेछौँ, तपाईँहरूलाई देखाउनेछौँ, कस्तो छ सम्भावना हेर्नेछौँ। भिडियो हेर्दै गर्नुहोला। यो खोलो तरेर हामी झरनातर्फ अघि बढ्दैछौँ। यो खोलो आफैमा एउटा आकर्षक खोलो छ, छङ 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 सङ्लो पानी एकदम कलकल बगिरहेको छ। ल, बाटो चाहिँ छ तर यस्तो छ, बाटो त्यस्तो अप्ठ्यारो छैन, ठिकै ठिकै सहज सहजै छ। तर मान्छेको चहलपहल हामीले यो झरनातर्फ गइरहेको त्यति पाउँदैनौँ। सँगैको तलको नमस्ते झरना भने एकदम व्यापक चहलपहल हुने गरेको छ। दैनिक अहिले अब तपाईँको अफ सिजन भनेको बिदाको दिन बाहेक पनि 200, 250, 300 व्यक्तिहरू त्यहाँ पुग्नुहुन्छ भने बिदाको दिनको त कुरै नगरौँ होइन, 1000 1200 पुग्ने गर्नुभएको छ। सँगैको यो कार्कीछाप झरना भने त्यति पर्यटक पुगेको पाउँदैनौँ। यो अहिलेसम्म यसलाई ओझेलमै रहेको झरनाका रूपमा लिन सकिन्छ। आशा गरौँ एक दिन यो झरना पनि त्यत्तिकै व्यापक बन्नेछ, त्यत्तिकै चहलपहलयुक्त बन्नेछ। यो भने अर्को बाटो रहेको छ, यो निर्माणाधीन बाटो रहेको छ। योसम्म आउने हामी यो बाटो हुँदै आउँदाखेरि चाहिँ यो खोलासँग साक्षात्कार गर्दै खोलाका यी विभिन्न स्टेपहरू हेर्दै आउन सकिन्छ। यो एउटा राम्रो होइन अब खोलो रहेको छ, यो खोलोसँगै हामी आउन सक्छौँ। ल, हामी झरना भएको खोलोमा लगभग लगभग आइपुगेका छौँ। अब योभन्दा अलिकति माथि चढेपछि चाहिँ हामी झरना देख्न र पुग्न सक्छौँ। यो झरनाबाटै आएको पानी हो। अप्ठ्यारो ठाउँमा पूर्वाधारहरू निर्माण गरिसकेको छ। अघि हामी आएको बाटो पारी देख्न सक्छौँ, हामी तरेर आएको खोलो। अब यहाँबाट अलिकति माथितिर गएपछि हामी झरना देख्नेछौँ। ल, अब भने हामी झरनामा लगभग लगभग आइपुगेका छौँ। ल, अहिले भने हामी कार्कीछाप झरनामा आइपुगेका छौँ। झरना तपाईँहरूले देख्न सक्नुहुन्छ। यो नमस्ते झरनाभन्दा माथि रहेको छ, तर आउने बाटाहरू फरक फरक रहेका छन्। यो नमस्ते झरना जति अग्लो चाहिँ छैन, तर एउटा निकै सुन्दर र आकर्षक झरनाको रूपमा रहेको छ। र आउँदा बाटो छोडेर आउँदाखेरि नमस्ते झरनाभन्दा धेरै नजिक रहेको छ। यो करिब 30 मिटर अग्लो हाम्रो अनुमान हो, करिब 30 मिटर अग्लो यो रहेको छ। तपाईँहरूले मेरो पछाडि देख्न सक्नुहुन्छ कार्कीछाप झरना। हामी यसरी सबैजना एउटा ग्रुप भएर यो झरना हेर्न यहाँसम्म आएका छौँ। तपाईँहरू को को यो झरनामा आइपुग्नु भएको छ, कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। र यो झरना कस्तो लाग्यो, यो झरनाको बारेमा पनि भन्न नभुल्नुहोला। नमस्ते झरनाभन्दा आउनलाई दूरी अलिक कम हो यो झरनाको। तपाईँहरू यो झरनासम्म आउन सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ। नमस्ते झरना त धेरैजना आइसक्नु भएको छ। यो झरनामा तपाईँहरू पक्कै पनि आउनु भएको छैन, कृपया आउनुहोला, घुम्नुहोला, मनोरञ्जन गर्नुहोला। ल, कार्कीछाप झरनासम्म हामीले आएर तपाईँहरूलाई आउने बाटो सहितको भिडियो बनाएर लगभग देखाइसकेका छौँ। हामी भिडियोको अन्तिम चरणमा छौँ। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसै गरी धनकुटाका अन्य पर्यटकीय स्थलको बारेमा हेर्न, बुझ्न र जानकारी लिनका लागि यो केबी घिमिरे युट्युब च्यानल हेर्दै गर्नुहोला। र यो भिडियो होइन पर्यटनमा चासो राख्ने, रुचि राख्ने, घुम्न चाहनेहरूको माझ पुर्याउनका लागि कृपया यो भिडियोलाई सेयर गर्न समेत नभुल्नुहोला।